विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 13 तल्लो सम्झुर माझ गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरेर युनिटी अफ फ्यामिली सेवा समाजको मुख्य आयोजना र संयुक्त छवटा संस्थाको आयोजनामा विशेष गरी एउटा कार्यक्रम सम्पन्न भइसकेको छ र त्यही कार्यक्रमकै विषयमा लिएर हामी केही कुराकानी गर्न लागिरहेका छौँ। युनिटी अफ फ्यामिली सेवा समाजका व्यवस्थापक मोनिका गुरुङ हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्न लागिरहेका छौँ। स्वागत छ हजुर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
निकै थकित महसुस गरिराख्नु भएको छ कार्यक्रमले।
एकदमै सर, आज जस्तो खुसी र दुखी पनि भयो, खुसी पनि भयो। धेरै धेरै।
दुखी चाहिँ के कुरामा हुनुभयो?
दुखी चाहिँ सोच्दै नसोचेको भयो नि त होइन। अब पूर्व पश्चिम उत्तर दक्षिणदेखिको साथीहरू हुनुहुन्छ, प्लस हाम्रो माननीयज्यू, हाम्रो सर, प्लस हाम्रो दाईहरू हुनुहुन्छ। कहाँ कहाँदेखि यति यति ठुलो मन गरेर मेरो ङोलोहरू हुनुहुन्छ होइन, यति ठुलो मन गरेर सहयोग गर्नुभयो, ठुलो मनको ठुलो दिलको होइन, यति ठुलो भावना भएको उहाँहरूको मन होइन।
हजुर।
तर एकदमै उहाँहरूले कस्तो कि मैले एकदमै एकदमै नसोचेको,
भनेपछि नसोचेको खुसी प्राप्त गर्नुभयो तपाईँले। यो तपाईँको जन्मगाउँ पनि हो होइन?
एकदम मेरो जन्मथलो पनि हो यो होइन, भानु 13 नगरपालिका।
हजुर।
यो चाहिँ हाम्रो तल्लो सम्झु माझ गाउँ पनि भनेर चिनिन्छ होइन। त्यही हो, म चाहिँ अब युनिटी अफ फ्यामिली सेवा समाजको महासचिव पनि हो। मेरो बिगोमा नानी तम्से छ भने मेरो रियल नाम मोनिका गुरुङ होइन। तर
जस्तो तपाईँले यो कार्यक्रमको तयारी चाहिँ कति महिना अगाडिदेखि गर्नुभयो र आज सम्पन्न यति भव्य रूपमा सम्पन्न भएको छ होइन? कति लगभग महिना दिनमा तयारी गरिसक्नुभयो?
मैले चाहिँ सर होइन 4 देखि 5 महिनासम्मको हाराहारीमा होला होइन मैले यो चाहिँ कुराहरू राखेको होइन। कतिपय त कतिजनाले त अब भन्नुभएको थियो, अब हुन्छ नि अब मन्दिरलाई यताउति, हाम्रो त्यो मन्दिरको लागि होइन, अब गर्ने भयो हाम्रो वृद्धाश्रम बालाश्रम दिनदुखीहरूलाई गर्ने हो, मन्दिरलाई त अलि अलि नगरेको भए भन्ने कुरा नि भएको थियो होइन। तर पनि हाम्रो हजुर ग्रुप छलफल हुँदाखेरि तर पनि हाम्रो एकदम ठुलो भावना भएको दिल भएको हाम्रो टाँसी लवा सेवा सरले पनि धेरै साथ दिनुभयो।
ग्रुपमा छलफल गर्नु हुँदाखेरि। हजुर।
त्यसै गरी हाम्रो युनिटी अफ फ्यामिली सेवा समाजको होइन हाम्रो संस्थापक हाम्रो आई गोलो आई गुरुङ, त्यसपछि रिजन गोलो अध्यक्ष हुनुहुन्छ हाम्रो, त्यसै गरी महासचिव अहिले सचिवमा हुनुहुन्छ हाम्रो अरुण लाफा होइन, अरुण मगर लाफा। उहाँहरूले र सबै टिमले यति सपोर्ट गर्नुभयो, छवटै संस्थाका टिमहरूले पनि मलाई यति सपोर्ट हौसला दिनुभयो है, खुसी छु। उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु एकदमै सर, एकदमै एकदम म सोच्दै नसोचेको कुरा भएको छ क्या सर होइन।
भनेपछि आजदेखि अब मजाले निदाउनुहुन्छ तपाईँ। अर्को यहाँहरूको 2 दिने कार्यक्रम होइन, भोलि पनि कार्यक्रम छ क्या होइन?
हजुर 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 सर, भोलि पनि हाम्रो आज चाहिँ मन्दिरको लागि थियो भने भोलिको लागि चाहिँ हाम्रो वृद्धाश्रम प्लस बालाश्रमको लागि हुँदैछ दमौलीमा, खाद्यान्न र जिन्सी सामानहरू होइन।
भोलि कस्तो कार्यक्रम हो? के खाद्यान्न, जिन्सी सामग्रीहरू तपाईँहरू हस्तान्तरण गर्दै हुनुहुन्छ सहयोग?
हजुर जिन्सी सामग्री हजुर भोलि त्यहाँ दमौलीको लागि छ होइन। म चाहिँ धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो यो छ।
आज र भोलि गरेर लगभग टेन्टेटिभली लगभगमा अब एक्ज्याक्टली त अब हिसाब नहोला, कति जतिको कार्यक्रम हो यो लाखको भनौँ न, अर्थात् चाहिँ आर्थिक हिसाबले चाहिँ
आर्थिक त हाम्रो लगभग 4 4.5 लाख।
4.5 लाख कार्यक्रममा तपाईँहरू जुटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यत्रो सहयोग चाहिँ कहाँबाट प्राप्त गर्नुभयो? युनिटी अफ फ्यामिली ग्रुपले आफैले पनि होला कन्ट्रिब्युट गर्नुभयो होइन संस्थाले, र बाँकी छवटा संस्थाले पक्कै पनि तपाईँलाई सघाउनु भयो होला, कहाँ कहाँबाट यसरी जुटाइराख्नु भएको छ?
हामीले चाहिँ सर यस्तो हो, हाम्रो आफ्नै युनिटी अफ फ्यामिली समाजबाट पनि र हाम्रो छवटै संस्थाबाट पनि उहाँहरूले साथ सपोर्ट दिनुभयो र तर त्यो भित्रमा पनि हाम्रो कोरियामा हुने बासिन्दा होइन उहाँहरू मित्रहरूले पनि धेरैले सहयोग गर्नुभएको छ, व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ होइन।
व्यक्तिले पनि
उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। उहाँहरूको नाम लिन त नसकिएला होइन, हजुर धेरैजना हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कोरियाको मित्रताहरूलाई।
पक्कै पनि धेरैजना हुनुहुन्छ। पक्कै पनि यो कार्यक्रममा यसरी अहोरात्र तपाईँ खटिरहनु हुँदाखेरि मुख्य भूमिकामा तपाईँ देखिनुहुन्छ होइन?
त्यही हो सर होइन। हजुर हजुर सर।
मुख्य भूमिकामा तपाईँ देखिनु हुँदाहुँदै पनि तपाईँको कारणले अर्थात्।
युनिटी अफ फ्यामिली ग्रुपको कारणले र छवटै संस्थाको कारणले, छवटै संस्थाका मेम्बरहरूको कारणले यो कार्यक्रम सभ्य रूपमा, भव्य रूपमा सम्पन्न हुँदै गर्दाखेरि सबभन्दा बढी श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? सबभन्दा एकजनाको?
म त सबभन्दा बढी त होइन सर, मलाई सुरुमा सपोर्ट गरेको नै हाम्रो खास दुईजना हुनुहुन्छ है, दुईजना, जस्तै हाम्रो संस्थाको आइङोलो आइतामु, त्यसै गरी हाम्रो टासी इलाहाबाद सेवा शेर्पा हुनुहुन्छ, उहाँहरूको ठुलो हात छ भन्न चाहन्छु म। उहाँले नै गर्दाखेरि नै मलाई लो नानी तिमीले गर्नुपर्छ, ठिक छ, कहाँ के भएछ कसो भएछ तिमी बुझ, जाऊ, हामी छौँ तिम्रो सपोर्ट, हामी तिम्रो सपोर्ट गर्छौँ, कहाँ के भइरह कसो भइरह ठिकै छ, हामी गर्छौँ, नआत्तिऊ होइन। अझ उहाँले त्यसो भन्दा म त यति खुसी भएँ है सर, गर्नु पनि भयो है।
हजुर,
उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु है टासी इलाहाबाद सरलाई
यस कार्यक्रम हेरिराख्नु भएको छ भने उहाँहरूलाई पक्कै पनि सम्झिनुहुन्छ।
एकदमै, म त एकदमै मिस गरिरहेको छु उहाँहरूलाई होइन। अनि हाम्रो युनिटी अफ फ्यामिली समाजको सबै पदाधिकारीहरूलाई पनि र हाम्रो छवटै संस्थाका पदाधिकारीहरूज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँ सबैजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यति धेरै सपोर्ट र साथ दिनुभयो होइन, यति धेरै हौसला दिनुभयो मलाई। म बोल्न पनि सक्थिनँ सर है, म खालि हाँसेर उडाउँथेँ होइन सर, मलाई बोल्न नि आउँथेन है। अलिअलि बिस्तारै बिस्तारै होइन सर, म अहिले बिस्तारै बिस्तारै मेरो दाइ हुनुहुन्छ अमेरिकामा, हाम्रो बिगोमा आमीको दाइ, आमीको गुरुङ भनेर चिनिन्छ होइन।
तर निकै आउँदो रहेछ त हजुरलाई।
उहाँ दाइले मैले लाठी बोल्नुपर्छ नि, तँभन्दा पछि पछि आउने कति बोलेर कति के भइसक्यो, तँ त धेरै पुरानो हो नि, बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ, यसरी पछि हटेर हुन्छ, गुरुङको छोरी भएर पनि अघि बढ्नु पर्यो। उहाँले मलाई पटक पटक भनिराख्नुहुन्थ्यो कि, अनि दाइको कुरा मनमा पनि लाग्थ्यो कि हो मैले बोल्नुपर्छ, मभन्दा पछि पछि आएर पनि कति राम्रो कार्यक्रम चलाइराख्नु भएको छ होइन, मैले पनि के गर्नुपर्छ। म जुन प्रोग्राम पनि मेरो छोरीलाई अघि सार्थेँ कि सर, किनकि मलाई बोल्नलाई एकदम अड लाग्थ्यो कि डर।
पक्कै पनि। जस्तो तपाईँले अपेक्षा गर्नुभएको थियो यो कार्यक्रमको जोहो गर्दा गर्दाखेरि, तयारी गर्दा गर्दाखेरि यति भव्य साथ सम्पन्न हुन्छ, यहाँका स्थानीयवासी जो तपाईँको माइती घरको भयो होइन, यहाँका चाहिँ तपाईँको आफन्त नरनाताहरूले, स्थानीयवासीहरूले यसरी सहयोग गर्नुहुन्छ भन्ने तपाईँले अपेक्षा गर्नुभएको थियो?
हजुर हजुर आमा, मैले त सर सोचेको पनि थिइनँ है, तर अचम्म कति राम्रोसँग गरिदिनु भयो के मेरो माइतीको मेरो बाबा आमा, मेरो फुपू पुसाइँ सबैले यति मिलेर यति सबैजना एकजुट भएर होइन यति राम्रो गरिदिनु भएको रहेछ होइन।
हजुर, यति भव्यताका साथ होइन सम्मान पनि गरिदिनु।
खानापिनादेखि लिएर हरेक कुरा एकदमै अच्छा होइन, टक्क नेपाली टपारीमा होइन खाना त्यस्तै मिठो खाना पनि, उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु म है, यति धेरै सपोर्ट गर्नुभयो।
खाना पनि अच्छा थियो है, टक्क, वाह। अनि अनि पक्कै पनि।
मलाई चाहिँ दुईतर्फीबाट नै एकदमै सपोर्ट मिलिरहेको छ के सर होइन,
त्यही कारणले गर्दाखेरि आज कार्यक्रम सक्सेस भयो।
एकदमै सर म त्यही भन्न चाहन्छु। यदि हुन्थेन भने म एक्लैले त केही गर्न सक्थेन सर होइन।
पक्कै पनि।
उहाँदेखि कहाँ कहाँदेखि आउनुभयो उहाँहरू, मेरो मित्रताहरू पदाधिकारीहरू होइन, छवटै संस्थाका, अब कतिले त दुःख पनि पाउनुभयो ठाउँ नचिनेर होइन, उहाँहरूलाई सरी पनि भन्न चाहन्छु होइन। जसो तसो भएर पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अब मबाट केही मिस्टेक भएको रहेछ भने पनि सरी भन्न चाहन्छु हाम्रो छवटै संस्थाको पदाधिकारीज्यूहरूलाई होइन। अब गर्दा गर्दै पनि कुनै कुराहरू अब मिस्टेक भइँदो रहेछ होइन, गल्ती गर्दिनँ भन्दा पनि गल्ती भइँदो रहेछ होइन, तर हुँदो रहेछ, तर साथी सम्झेर मित्रसँग माफी चाहन्छु म, हजुर माफी भन्न चाहन्छु म सर।
त्यस्तो भएको खण्डमा पक्कै पनि एक्सक्युज दिनुहुन्छ। अघि अब अन्तिममा चाहिँ जाँदा जाँदै विशेष गरेर हामीलाई देश विदेशबाट हेरिराख्नुहुने जो युनिटी अफ फ्यामिली सेवा समाजलाई चिन्ने नचिन्ने, मोनिका गुरुङलाई चिन्ने नचिन्ने सम्पूर्ण तपाईँको आफ्नो भ्युवर्स, त्यस पछाडि दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने जति पनि हेरेर बस्नु भएको छ देश विदेशबाट हाम्रो दाजुभाइ तथा दिदीबहिनी होइन, सरहरू मौसीहरू, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नै गर्दा आज यो ठाउँमा आउन, यो ठाउँमा मैले होइन सहयोग गर्न सफल हुन पुगेँ होइन। उहाँहरूको साथ सपोर्टले नै गर्दा आज म यति बोल्न नसक्ने केही नजान्ने मान्छेलाई पनि आज म यति मेरो माइती घरमा तैँले नि यस्तो गर्ने भएछस् नानी भनेर सबैले धन्यवाद पनि दिनुभयो। कति खुसी लाग्यो है। आमाहरूले पनि बाबाहरूले पनि धेरैले हौसला दिनुभएको छ होइन, आशिष दिनुभएको छ।
आशिष दिनुभएको छ।
एकदमै हाम्रो उहाँ भनौँ न यही छवटा संस्थाको पदाधिकारीज्यूहरूले त नि होइन, विशेष गरी हाम्रो टाँसी इलाहाबाद सरलाई मुरी मुरी धन्यवाद भन्छु र मेरो आफ्नै युनिटी अफ फ्यामिली सेवा समाजलाई पनि सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
Okay, thank you sir.
यतिखेर मसँग संवादको लागि शेर्पा सेवा समाजका महासचिव अभिमन्यु श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग केही संवाद गर्न लागिरहेका छौँ। सर, स्वागत छ हजुर।
धन्यवाद।
त्यत्रो टाढादेखि लामो यात्रा गरेर, लगभग 2 दिनको यात्रा गरेर कार्यक्रम स्थलसम्म आइपुग्नुभयो सर।
अब कस्तो भने मलाई शेर्पा सेवा समाजले चाहिँ त्यो कार्यक्रममा चाहिँ अवश्य जानुहोला, तपाईँको त्यहाँ हामीले कमी महसुस गर्नेछौँ भन्ने एउटा चाहिँ हाम्रो समाजले, शेर्पा सेवा समाजले भनेकोले मैले जसरी पनि यो दमौलीको यो हाम्रो यो आजको यो कार्यक्रममा आउनुपर्ने नै थियो। त्यसै कारण मैले आज 2 दिन लगाएर भए पनि आजको यो कार्यक्रममा म समावेश हुन पाउँदा म शेर्पा सेवा समाजको कार्य समिति परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। जस्तो यहाँहरूको कार्यक्रम योभन्दा विगतमा पनि यस्ता कार्यक्रमहरू थुप्रै भइरहेका थिए होइन? आज लगभग मलाई लाग्छ पाँचौँ पटकको कार्यक्रम जहाँसम्म लाग्छ। यो कार्यक्रमलाई लिएर के भन्न चाहनुहुन्छ सर?
योभन्दा अगाडिको अघिल्लो कार्यक्रमहरूमा मलाई जानु भन्नुभएको थियो हाम्रो शेर्पा सेवा समाजबाट, तर म विशेष मेरो घरको कारणले गर्दा म उपस्थित हुन पाइनँ त्यो कार्यक्रमहरूमा र त्यो कार्यक्रमहरू मैले धेरै मिस पनि गरेँ। म जान्छु भन्ने सोच त बनाएको थिएँ तर आउन पाइनँ त्यो अघिल्लो कार्यक्रमहरूमा। तर यो कार्यक्रममा आज आउनु पाउँदा मलाई धेरै खुसी लागेको छ, किनभने मैले यस्तो काम गरेँ जहाँ मैले जुन ठाउँमा चाहिँ म आउनु कि मैले सोचेको पनि थिइनँ कि म यहाँ यो ठाउँमा चाहिँ आउँछु भन्ने। यो यस्तो विकट क्षेत्रमा पनि आएर आज मैले यो आजको यो कार्यक्रममा समावेश गर्न पाउँदा मलाई लगायत मेरो शेर्पा सेवा समाजलाई धेरै गर्व लागेको छ र यस्तै कार्यक्रमहरू आउँदो दिनहरूमा पनि गर्न पाऊँ भन्ने मैले चाहिँ महसुस गरेको छु।
तपाईँ जुन छवटा संस्थाको संयुक्त रूपमा कार्यक्रम भइरहेको छ होइन, जसमध्येमा आज पहिलोचोटि उपस्थित हुँदै हुनुहुन्छ।
हजुर, म आज पहिलोचोटि हो।
कस्तो तपाईँले अपेक्षा गरे भन्दा फरक पाउनुभयो कि यो कार्यक्रम कस्तो पाउनुभयो?
हुन त म धेरै सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु। मैले यस्तो सामाजिक कार्यक्रम धेरै गरेको छु, तर यतिको टाढो 2 दिन लगाएर म यसरी यो सामाजिक कार्यक्रममा समावेश हुन पाउँदाको क्षण नै मैले बेग्लै महसुस गरेको मलाई लाग्छ जहाँसम्म। किनभने यति टाढो आएर पनि मैले यहाँको गाउँवासीहरूलाई होइन, एउटा मन्दिरलाई यसरी सहयोग गर्न पाउँदा मैले हिजोको दिनमा जति गरेको थिएँ सामाजिक कार्यक्रमहरू, त्योभन्दा मैले यो भिन्नै रूपमा चाहिँ मैले महसुस गरेको छु।
भनेपछि तपाईँले जसरी अपेक्षा गर्नुभएको थियो त्योभन्दा फरक पाउनुभयो, सफल पाउनुभयो, सबै पाउनुभयो।
धेरै धेरै फरक, धेरै फरक। मैले सोचेको पनि थिइनँ चाहिँ कि मैले यो ठाउँमा आएर यतिको सामाजिक कार्यक्रममा म समावेश हुन पाउँछु भन्ने चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट सोचेको पनि थिइनँ। तर मैले आज आएर यो बिगोको एप मार्फत हामीले जुन एउटा कार्यक्रमहरू यसरी सामाजिक कार्यक्रम ल्याइराखेका छौँ र शेर्पा सेवा समाजको तर्फबाट चाहिँ यसरी म आजको यो कार्यक्रममा समावेश हुन पाउँदा मलाई एकदमै गर्व लागेको छ।
जस्तो यो एक किसिमको तपाईँले मानवीय सहयोगको कार्यक्रम गर्दै हुनुहुन्छ होइन, एउटा पुण्यको कार्यक्रम गर्दै हुनुहुन्छ, जहाँ भोका नाङ्गाहरू छन्, जहाँ अभावमा छटपटिरहेका छन्, तडपिरहेका छन् होइन, त्यस्तो ठाउँमा कुना कप्चा कन्दरामा पुग्नुहुन्छ होइन, तपाईँहरू एउटा चाहिँ ज्योति बनेर प्रकाश छर्दै पुग्नुहुन्छ। यो काम त वास्तवमै नेपाल सरकारको दायित्वमा पर्दछ होइन सर?
वास्तविकता हेर्ने हो भने चाहिँ सही कुरा गर्नुभयो तपाईँले, तर खै के भन्नु र होइन, हाम्रो देशको यो जीवन्त भन्नु कि हामीलाई श्रापै दिएको भन्नु कि होइन, तर यो हामी मतलब सरकारले गर्नु त कता हो कता, उनीहरूले सायद सोचेको पनि छैन होला। त्यो चाहिँ हामीले अहिले यहाँ गरिराखेको देख्दा हामीलाई चाहिँ गर्व लागिरहेको छ कि यो काम चाहिँ वास्तविकता भन्ने हो भने सरकारले गर्नुपर्ने हो। कहाँ चाहिँ नाङ्गो होइन, भुकमरी लागेको ठाउँहरूमा होइन, जहाँ चाहिँ भनौँ न अब गर्नुपर्ने अवस्था हेरेर जहाँ गर्नुपर्ने अवस्था छ त्यो ठाउँमा चाहिँ नगरिकन उहाँहरूले जुन कार्यक्रम गर्नुपर्ने थियो तर त्यो कार्यक्रम चाहिँ अहिले हामीले गर्न पाउँदा हामीले नै ओभरटेक गरेको हो कि जस्तो पनि मलाई लाग्छ कि कता कता। तर गर्नुपर्छ यस्तो कार्यक्रमहरू हामीले नै, किनभने सबैको चाहिँ अनुहार हेर्न हामीले सक्दैनौँ होइन। उहाँको अनुहारहरू हामी उहाँले गर्छ कि उसले गर्छ कि भनेर हामीले सोच्नु पनि हुँदैन। हामीले जति सक्दो चाहे अनुसारको भन्दा पनि अझै धेरै गर्न पाए, अझै हामी नेपाली हो, नेपालीलाई नै यसरी सहयोग गर्न पाउँदाको क्षण भनौँ न एउटा आँखाबाट गहभरि आँसु निक्लिने एउटा हुन्छ नि, त्यो क्षण चाहिँ मैले यहाँ देखेँ के।
पक्कै पनि। जस्तो यतिका धेरै कार्यक्रम गर्दै गर्नुहुँदाखेरि विश्वभरि छरेर रहनुभएका आम नेपाली दाजुभाइहरू जोडिनु भएको छ। यहाँले नै भन्नुभयो बिगो एप्स मार्फत तपाईँहरूको जुन टिम छ होइन, त्यो टिम छरिनु भएको छ। शेर्पा सेवा समाज लगायत चाहिँ अन्य छवटा, अन्य पाँचवटा होइन संस्थाको संयुक्त आयोजनामा भइरहँदाखेरि यो कार्यक्रम सम्पन्न गर्नको लागि सबैभन्दा बढी श्रेय चाहिँ कसलाई जान्छ होला?
यो श्रेय चाहिँ भन्नुपर्दाखेरि हाम्रो अब छवटा संस्थाको अध्यक्ष हाम्रो अब हामी चाहिँ होनीजी भन्छौँ होइन, त्यसपछि हाम्रो कालदेनजीलाई धेरै मैले चाहिँ मेरो मनबाट चाहिँ अब अरूले कहाँसम्मको हेर्नुहुन्छ उहाँहरूलाई होइन, तर मेरो मन मुटुबाट चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी धन्यवाद दिन पर्दाखेरि मैले शेर्पा सेवा समाजलाई पनि मेरो तर्फबाट होइन, मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले धन्यवाद दिनै पर्छ। किनभने हाम्रो शेर्पा सेवा समाजमा यस्तो कार्य समिति रहेको छ। त्यो कार्य समिति मार्फत चाहिँ आज मैले यो ठाउँमा चाहिँ यसरी भनौँ राहत वितरण गर्न पाउँदा धेरै खुसी लागेको छ। र यो शेर्पा सेवा समाजको कार्य समितिहरू के म भन्न सक्छु यहाँलाई?
Please please please.
Okay, म हाम्रो यो शेर्पा सेवा समाजको कार्य समितिमा चाहिँ सल्लाहकारमा चाहिँ हाम्रो लाक्पा ग्याल्जेन शेर्पा हुनुहुन्छ होइन। यसै गरी लाक्पा सोनाम शेर्पा हुनुहुन्छ, उहाँलाई हामी चाहिँ बिगोमा हिमाली भनेर चिन्छौँ होइन। यसै गरी पासाङ ग्याल्जेन शेर्पा उहाँ हुनुहुन्छ हाम्रो। यहाँहरू सबै हाम्रो सल्लाहकार हुनुहुन्छ, वरिष्ठ सल्लाहकार। हामीले चाहिँ सोचेको भन्दा पनि अझै माथि भनौँ न उहाँको हृदय मुटुबाट चाहिँ हामीले अहिले यो जुन कार्यक्रमहरू गरिरहेको छौँ, उहाँको सल्लाहले होइन, उहाँको निर्देशनबाट, उहाँको सहयोगबाट चाहिँ हामीले अहिले यो कार्यक्रमहरू गरिरहेका छौँ। र यसै गरी पासाङ ग्याल्जेन शेर्पा सिआइडी भनेर चिन्छौँ हामी, हिमाली सिआइडी। अनि यसै गरी मेनुका राई होइन, उहाँ चाहिँ शेर्पा सेवा समाजको सल्लाहकारहरू हुनुहुन्छ होइन। अब यसै गरी संस्थापकमा हाम्रो टाँसी तेन्जिङ इलाबा शेर्पा, उहाँलाई चाहिँ हामी होनी बोय वान भनेर चिन्छौँ है। यसै गरी सहसंस्थापकमा चाहिँ कालदेन शेर्पा भनेर चिन्छौँ उहाँलाई। उहाँ चाहिँ उहाँको मुख्य नाम चाहिँ भनौँ न गेलु लामा शेर्पा पनि हो। यसै गरी हाम्रो यो शेर्पा सेवा समाजको टिममा चाहिँ निवर्तमान अध्यक्ष सुरज पुन मगर हुनुहुन्छ होइन। यसै गरी अध्यक्षमा हुन्छ सुनिल थापा मगर, उहाँको वास्तविकता नाम भनेको कालु थापा मगर हो। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ पासाङ शेर्पा अनि जेनी गुरुङ, कोषाध्यक्षमा हुनुहुन्छ दावा शेर्पा र सचिवमा महासचिवमा म स्वयं अभिमन्यु श्रेष्ठ होइन। अनि यसै गरी संस्कृति विभागमा साजन गोले तामाङ हुनुहुन्छ। यसै गरी सदस्यहरूमा रितु मगर, नेमा छेजु तामाङ, याङ छेन्ला इलाबा शेर्पा अनि कार्यक्रम सञ्चालिकामा चाहिँ शान्ति गोले तामाङ हुनुहुन्छ। यसरी चाहिँ हामीले अहिलेसम्मको यो एपमा चाहिँ हामीले बिगो एपमा चाहिँ यसरी चाहिँ यो शेर्पा सेवा समाजको कार्य समिति परिवारले चाहिँ यसरी एउटा कार्यक्रम चाहिँ अगाडि ल्याइरहेको छौँ।
जस्तो अब भावी योजना चाहिँ तपाईँहरूको यो पाँचौँ पटकको कार्यक्रम भयो होइन, अब भावी योजना चाहिँ के छ?
अब भावी योजना भन्दाखेरि अब आउँदो दिनहरूमा यसरी नै हामीले सामाजिक कार्यक्रमहरू मैले अब सुनिराखेको छु, इलाममा गर्ने अरे भनेको चाहिँ सुन्दैछु कता कता होइन। अब र म धरानमा पनि म हेर्दैछु, म यो कार्यक्रम चाहिँ अब धरानमा ल्याउँ कि होइन, एउटा पूर्वमा, पश्चिमतिर चाहिँ अब धेरै भइसकेको छ होइन, पूर्वतिर पनि जाउँ न हामी, त्यतातिर पनि त यस्ता धेरैहरू छन् होइन भनेर चाहिँ मैले सोचिराखेको छु। र म यो आउँदो मिटिङमा चाहिँ म धरानतिर पनि, पूर्वतिर भनौँ न, जहाँ चाहिँ अब विकट क्षेत्र, जहाँ चाहिँ भुकमरी लागेको अपाङ्गहरू होइन, यस्तै वृद्ध आश्रमहरू होइन, अब धेरै आश्रमहरू रहेको छ, त्यता पनि मलाई जहाँसम्म थाहा छ त्यहाँ चाहिँ यो कार्यक्रम लिएर जाउँ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद हाम्रो मकालुङ टेलिभिजनका हाम्रो संस्थापकज्यूलाई धेरै धेरै धन्यवाद, यसरी अन्तर्वार्ता लिनुभयो र सम्पूर्ण आजको यो कार्यक्रमका व्यवस्थापक लगायत छवटै संस्थाका सम्पूर्ण टिमहरू लगायत हाम्रो शेर्पा सेवा समाजको कार्य समितिलाई पनि आज मलाई जुन यहाँ यो ठाउँमा दमौलीको यो ठाउँमा विकट क्षेत्रमा आएर चाहिँ मलाई एउटा भनौँ न यो कार्यक्रममा समावेश गर्ने मौका दिनुभयो हैन। सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी केही कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर मसँग संवाद गर्नको लागि राई मूलघर सेवा समाजका अध्यक्ष र एकदमै लोकप्रिय गायिका मेनुका राई हुनुहुन्छ। स्वागत छ नाना।
धन्यवाद भाइ।
यो कार्यक्रमको विषयमा छोटकरीमा बताइदिनुहोस् न।
अब यो कार्यक्रम चाहिँ हामीले सधैँ गरे जस्तै नै हो होइन, तर यसपालि चाहिँ हामीले अलिकति यो लामो समय भइसक्यो भूकम्प गएको होइन, र पनि यहाँ पुनर्निर्माणको लागि कुनै पनि पहलहरू नहुँदाखेरि हामीलाई आएको जानकारी अनुसार हामीले चाहिँ त्यो पुनर्निर्माणको लागि चाहिँ केही रकमहरू छुट्याएको थियौँ हाम्रो कोषबाट। त्यो कोष त्यो रकम हस्तान्तरणसँगै अब भोलि हाम्रो त्यहाँनिर दुईवटा संस्थामा वृद्धाश्रम र बालाश्रममा जिन्सी तथा खाद्यान्न त्यो वितरण पनि रहेको छ।
खाद्यान्न,
र यसै क्रममा हामी यहाँनिर आइपुगेको छौँ। यो संस्थाले गर्दा आज यस्तो राम्रो ठाउँमा हामी आएको छौँ है। फेरि अर्कोचोटि आइपुगिन्छ कि पुगिँदैन, तर यहाँनिरको यो उहाँहरूले हामीलाई दिनुभएको माया है, यो सम्मान र यो ठाउँलाई चाहिँ साँच्चै हामी कहिले पनि भुल्न सकिँदैन होला, मलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ।
सम्मान,
र यो चाहिँ यसको श्रेय चाहिँ हाम्रो संयुक्त टिमलाई नै जान्छ, किनभने विदेशमा रहेर हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के अरे रगत पसिना बगाएर होइन, एउटा कोष खडा गरेर हामीसँग यसरी सहकार्य गरेर भौतिक रूपमा हामी यसरी उपस्थित भएर यो के अरे सम्पूर्ण यो के भन्छ हामीले हस्तान्तरण गर्ने ठाउँहरूमा हामी आएर यो संयुक्त संस्था सँगसँगै संयुक्त संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो राई मूलघरमा आबद्ध हुनुहुन्छ, जो शेर्पा सेवा समाजमा आबद्ध हुनुहुन्छ, युनिटी अफ फ्यामिलीमा आबद्ध हुनुहुन्छ, पोखरेली सेवा समाजमा होइन, हेल्पिङ ह्यान्ड्समा आबद्ध हुनुहुन्छ, ngolong छेउमा। कस्तो भने हामी धेरैजना भएको कारणले गर्दा अब कसको नाम लिने कसको नाम नलिने हुन्छ होइन। त्यही भएर पनि सबैजनालाई के thank you भन्न चाहन्छु।
एकमुष्ट रूपमा होइन?
हजुर, एकमुष्ट अब तपाईँहरू हुनुहुन्थ्यो र नै हामी यहाँ यसरी आइरहेको छौँ। एउटा समाजसेवी भनेर चाहिँ हामीले यसरी एउटा सबैले चिनिरहनु भएको छ। तपाईँहरूको कारणले गर्दा हामी तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ होइन।
पक्कै पनि एकमुष्ट हामी सम्बोधन गर्न चाहन्छौँ।
र यो हाम्रो हजुर र हजुर हजुर र यो हजुर र यो हाम्रो सहकार्यले पक्कै पनि निरन्तरता दिने नै छ।
नाम नलिएको लिन नसकेको खण्डमा अब माफी पनि चाहन्छौँ होइन।
कोष के अरे संस्था भनेको त्यो आज एउटा आउँछ भोलि अर्कोले लिड गर्छ होइन, तर पनि हाम्रो संस्था चाहिँ जे भए पनि जस्तो भए पनि हामी भोलि गएर हामी नै बसिरहनुपर्छ भन्ने हुँदैन। भोलि गएर मैले अर्कोजनालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, अर्को संस्थाको अध्यक्षले अर्कोजनालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर पनि जसको लिडमा भए पनि यो सहकार्यले सधैँभरि सहयात्रा सधैँभरि अगाडि बढिरहोस् होइन, यस्तै कामहरू समाजमा आइरहोस् र हामी गरिरहौँ, यही कामना गर्न चाहन्छु। र सबैजनालाई यहीँबाट सम्झिन पनि चाहन्छु, सबैजनालाई नमस्कार पनि भन्छु, धन्यवाद पनि भन्छु।
पक्कै पनि आज यहाँहरूको संयुक्त प्रयासमा भएको कार्यक्रममध्ये पाँचौँ पटकको कार्यक्रम भयो होइन?
हजुर हजुर, पाँचौँ पटक।
अरू पहिलाको भन्दा फरक केही आज भेराइटी केही पाउनुभयो?
पहिलाको भन्दा चाहिँ मैले अलिकति फरकै पाएँ, किनभनेदेखि अनएक्सपेक्टेड के अब मैले आशा यतिको कार्यक्रम हुन्छ भनेर मैले त सोचेकै थिइनँ होइन, कल्पना पनि गरेको थिइनँ।
सोच्नु भएको थिएन?
यहाँ आउँदाखेरि कस्तो ठाउँ होला, कस्तो कार्यक्रम होला होइन, अब कार्यक्रमको तयारी पनि त्यस्तो थिएन नि त, अनि त्यो कारणले गर्दाखेरि पनि।
ओहो हो,
तर यसको लागि चाहिँ हाम्रो अब यहाँको व्यवस्थापनमा खटिनुभएका हाम्रो संयुक्त टिमका के अरे व्यवस्थापक मोनिका होइन, नानी तमुसियोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति राम्रो कार्यक्रम म्यानेज गर्नुभएको छ र उहाँले यहाँ जुन व्यवस्थापनको लागि खटाउनु भएको जति पनि यहाँको जुट्नु भएको एउटा जुन समिति छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीयवासीहरू।
स्थानीयवासीहरूलाई होइन, उहाँहरूले यति मजाले यो कार्यक्रमलाई व्यवस्थापन गरिदिनु भयो, हामीलाई यति सहज भयो होइन, तपाईँले पनि त्यो महसुस गर्नुभयो होला।
पक्कै पनि।
र तपाईँले पनि सधैँ हामीसँग सहकार्य गरिरहँदाखेरि सायदै तपाईँले पनि त्यो लाग्यो होला र मलाई पनि त्यो सोचेको भन्दा धेरै फरक के।
एकदम।
एक त यो ठाउँ नै फरक हाम्रो लागि, यो हामी कहाँको मान्छे आज यहाँ आएर यसरी यो नसोचेको ठाउँमा आइपुग्यो, अकल्पनीय ठाउँमा होइन।
यस्तो त्यो बाटोहरू सम्झिँदा है, अब बाइचान्स झरी तपाईँहरू गाडीमा आउनुभयो, हामी बाइकमा आउँदाखेरि यहाँबाट झरिहालियो भने त भनेर पुरा होइन उफ्रिएर खस्यो भने त खस्यो खस्यो नि, त्यस्तो हुँदै यसरी आइयो।
एकदमै।
आएर चाहिँ यस्तो मजाले यो कार्यक्रम व्यवस्थित ढङ्गले सम्पन्न गर्न पाउँदा चाहिँ साह्रै खुसी लागेको छ भाइ।
अब भावी योजना चाहिँ के छ? अब पाँचौँ पटक त भयो होइन, यसरी चाहिँ एउटा मानवीय जुन सेवाको रूपमा चाहिँ कार्यक्रम गर्नुभएको, अब तत्कालको भावी योजनाहरू चाहिँ के छ नाना?
हजुर, तत्कालको भावी योजनाहरू चाहिँ अब धेरै नै छ है। हाम्रो पूर्वतिर एकचोटि भिजिट पूर्व पनि हामी जाने भन्ने पनि हाम्रो प्लान भइरहेछ। र अर्को चाहिँ हामीले अब ङोलोङोल्छोको हाम्रो छवटै यो संयुक्त संस्थाको ङोलोङोल्छोको अझै बाँकी छ, हाम्रो छैटौँ कार्यक्रम बाँकी नै छ। र त्यस बिचमा चाहिँ हामी अगाडि हुन्छ या पछाडि हुन्छ, हामी सायद पूर्वतिर पनि जान्छौँ होला। अर्को एउटा यो सायदै संयुक्त संस्थाबाट पनि हुनसक्छ, नहुन पनि सक्छ, तर हामी एकचोटि पूर्व पनि जानुपर्छ भन्ने हाम्रो एउटा सरसल्लाह भइरहेको छ। हेरौँ अब त्यो चाहिँ, किनभने भावी योजनाहरू चाहिँ कस्तो हुन्छ भनेदेखि बनाइएको हुन्छ, त्यो चाहिँ तुरुन्तै पनि हुनसक्छ, त्यसले चाहिँ लामो समय पनि लिन सक्छ, त्यसले चाहिँ त्यसको निश्चित बिन्दु हुँदैन भविष्य भन्ने कुरा चाहिँ। त्यही भएर पनि म यति बेला चाहिँ म यही नै भन्न चाहन्छु र जे भए पनि हामी गर्न चाहिँ गर्छौँ, हाम्रो यो कार्यहरूले चाहिँ हाम्रो निरन्तरता पाउने नै छ।
पक्कै पनि।
हजुर
अब अन्तिममा मैले केही छुट्याएका आजको यस कार्यक्रमको सन्दर्भलाई लिएर केही मैले सोध्नलाई छुट्याएका र आज हामीलाई हेरिराख्नुहुने हाम्रो छवटै संस्थाका मेम्बरहरू जो देशमा पनि हुनुहुन्छ विदेशमा पनि हुनुहुन्छ, उहाँहरूको लागि र अरू दर्शक श्रोताहरूको लागि केही छ भने नाना?
हजुर। विदेशमा रहनु भएर आज यो देशमा जन्मिएर एउटा कर्मथलो बनाएर विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू है, जसरी उहाँहरूले चाहिँ यो आफ्नो देशलाई सम्झेर कहाँनिर अभाव छ, के भइरहेछ, जुन एउटा चासोको लागि चासोको विषय बनाएर उहाँहरूले चाहिँ यति धेरै योगदान दिइरहनु भएको छ, उहाँहरूप्रति त मेरो सधैँभरि एकदमै नमन छ होइन। र अब जति पनि अब यहाँनिर खट्नु भएको छ उहाँहरूलाई पनि एकदमै यस्तो एउटा ज्यानको बाजी राखेर हिँड्नु परेको छ होइन, आफ्नो घरियासी कति कामहरू थाती राखेर हिँड्नु परेको छ होइन। त्यो भएर पनि उहाँहरूलाई पनि मेरो एकदमै एकदमै, किनभनेदेखि हामी जति पनि यो संस्थामा आबद्ध भएको छौँ कोही पनि ऊ छैनौँ, सबैजना व्यवहारिक भएको कारणले गर्दा समयहरू म्यानेज गर्नु कति गाह्रो हुन्छ के। अनि त्यो भएर पनि उहाँहरूप्रति पनि एकदमै मनैदेखि म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा धेरै त अजय अलङ्कार भाइ, हाम्रो सुरुको दिनदेखि आजसम्म पनि तपाईँले निरन्तर जहीँ भए पनि हाम्रो यति मजाले रिपोर्टिङहरू गर्नुभएको छ होइन। अजय अलङ्कार भाइप्रति त हाम्रो संयुक्त संस्था सधैँभरि आभारी रहने नै छ। म त झनै मेरो भाइ हो, म त एकदमै म त छँदै नै छु होइन।
Thank you so much Nana.
र सँगै हाम्रो छवटा संस्था नै एकदमै धेरै आभारी रहनेछ भाइप्रति। र जति पनि यस्तो हुन्छ कि हामी मान्छे हौँ, मान्छे भइसके पछाडि आज हाम्रो लागि हामी आज बोलिरहेको छु म, तर पनि मैले भोलिको लागि म बोल्छु या बोल्दिनँ मलाई थाहा हुँदैन। त्यो भनेको अनिश्चित समय, भोलिको लागि कसैले पनि ग्यारेन्टी दिन सकिँदैन, किनभने हाम्रो यो जिन्दगी, हाम्रो शरीर भनेको कति बेला के हुन्छ थाहै हुँदैन के। त्यो कारणले गर्दाखेरि पनि सहयोग भन्ने कुरा हामीले ठुलो गरेर करोडौँ गर्नुपर्छ भन्ने होइन, हामीले जति सक्छौँ मनबाट हामीले गर्छौँ र गरौँ।
मनबाट गर्छौँ।
कसै एउटा बाटोमा भोको हिँडिरहेको कसै तपाईँले देख्नुभयो भने पनि त्यो भोको मान्छेलाई चाहिँ तपाईँले सक्नुहुन्न, ठिक छ, 20 रुपियाँको तातो चिया मात्रै खुवाइदिनुहोस् के होइन, उहाँको दिल कति खुसी हुन्छ। हाम्रो लागि त्यो एक कप चिया केही पनि नहोला, तर त्यो भोको पेटको लागि त्यो एक कप चिया यति महत्त्वपूर्ण बन्छ कि आफू जिउनको लागि होइन। त्यो कारणले गर्दा के अरे यो सहयोगको चाहिँ कुनै पनि मूल्य हुँदैन क्या, र त्यसलाई चाहिँ कहिले पनि मापन गर्न सकिँदैन र त्यसलाई नापेर होइन, तपाईँले चाहिँ उसको मनलाई बुझेर चाहिँ सहयोग गर्ने गर्नुहोस्। जुन त्यो पीडा, छटपटिएको पीडालाई महसुस गरेर चाहिँ तपाईँले उसको त्यो पीडामा सहभागी हुने गर्नुहोस्, हामी गरौँ भनेर म चाहिँ त्यही नै भन्न चाहन्छु भाइ।
सबैलाई अनुरोध यही गर्छौँ होइन।
हजुर हजुर हजुर, एकदमै।
यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि thank you so much Nana.
Thank you Ajay भाइ।
सुषमा गुरुङ शान्ति हुनुहुन्छ, उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सुषमा बहिनी,
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज निकै लामो यात्रा गएर यो कार्यक्रम स्थलसम्म आइपुग्नुभयो,
हजुर, एकदमै 2 घन्टाको बाटो, दमौलीबाट ठ्याक्कै यहाँ 2 घन्टाको बाटो उकालो चढ्नु पर्दो रहेछ गाउँमा चाहिँ।
कस्तो लागिरहेको छ?
एकदमै राम्रो भयो, एकदमै त्यही हो, राम्रो भयो,
राम्रो, सोच्यो भन्दा राम्रो भयो।
एकदम सोचेको भन्दा राम्रो।
आजको कार्यक्रमलाई लिएर के भन्न चाहनुहुन्छ हामीलाई देशबाट विदेशबाट हेरिराख्नुहुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको लागि?
हाम्रो दर्शक श्रोताहरूको लागि एकदमै हजुरहरूले दिएको साथ सपोर्ट हाम्रो लागि एकदमै ठुलो रहेको छ। हजुरहरूको साथ सपोर्टले गर्दा आज हामीले यो चम्सुर गाउँमा आएर पनि एउटा मन्दिरमा केही रकमहरू 1,10,000को रकमहरू प्रदान गरेका छौँ सहयोग अनुसार। हजुरहरूको सहायताले नै यो हामीले रकम प्रदान गर्न सक्षम भएका छौँ। त्यसको लागि हजुरहरू सम्पूर्णलाई धन्यवाद। जो जतिले सहयोग गर्नु भएको छ हाम्रो संस्थालाई, छवटै संस्थालाई हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम तपाईँले सोचेभन्दा केही फरक पाउनुभयो? लगभग यो पाँचौँ पटक कार्यक्रम हो होइन?
हजुर, एकदम अलि गाउँमा चाहिँ कस्तो हुन्छ होला के हुन्छ होला भन्ने सोचेको त थियो, तर यहाँ आएर चाहिँ एकदम राम्रोसँग यहाँको आमा समूहहरूले हामीलाई एकदमै राम्रो भव्यका साथ welcome गर्नुभयो। त्यसको लागि एकदमै खुसी भयौँ हामी। एक प्रकारले चाहिँ आश्चर्य पनि भयो, यस्तो सम्मान भव्यताको साथ welcome गर्छ होला भनेर हामीलाई यति साह्रो उस पनि थिएन, होइन, सोचेको थिएन, तर एकदमै राम्रोसँग welcome गर्नुभयो।
सोच्नु भएको थिएन।
यसको लागि चाहिँ हाम्रो यहाँको आमा पार्टी समूहलाई चाहिँ र युवा क्लबलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
आज र भोलिको गरेर खास गरी 2 दिनको कार्यक्रम यहाँ भयो होइन?
हजुर, आज यहाँ भयो, गाउँमा भयो, भोलि चाहिँ दमौलीमा रहनेछ वृद्धाश्रममा।
वृद्धाश्रम, बाल आश्रममा खाद्यान्न केही जिन्सी सामग्रीहरू।
हजुर हजुर, खाद्यान्न र जिन्सी सामानहरू लिएर जानेछौँ भोलि त्यहाँ फेरि।
आज यहाँ चाहिँ मन्दिरको लागि तपाईँहरूले नगद लगभग 1 लाखभन्दा बेसी होइन सहयोग चाहिँ हस्तान्तरण गर्नुभयो।
1 लाख, 1 लाख बेसी। हजुर हजुर
जस्तो अब यहाँहरूले यसरी कार्यक्रम गरिरहनु हुँदाखेरि आर्थिक हिसाबले भार त निकै पर्छ होइन, कसरी कलेक्सन गर्नुहुन्छ तपाईँहरूले त्यो आर्थिक चाहिँ?
हजुर। हो, एकदमै हामीलाई आर्थिकको भार भन्दा पनि अब हामी सम्पूर्ण छवटै संस्थाहरू मिलेर गरेको यो कार्यहरू होइन। अनि छवटा संस्थाले गर्दाखेरि चाहिँ सबै छवटै संस्थाबाट अलिअलि रकमहरू जुटाएर हामीले 2 महिनाको अन्तरालमा गर्छौँ। ठाउँ ठाउँमा गएर गरिसकेका छौँ, धेरै ठाउँमा गएर पनि गरिसकेका छौँ। र प्रोग्राम मात्रै नभएर हामीले यता लाइभबाट नि अरू यस्तो दिन दुखीहरूलाई अनि उपचार गर्न नसकेको व्यक्तिहरूलाई अनि खाना नपाएकोहरूलाई पनि हामीले व्यक्तिगतले मात्रै नभएर हाम्रो पर्सनल आफ्नै समाज, हाम्रो जस्तै पोखरेली सेवा समाज जस्तै छवटा संस्थाहरू जोडेर बनेको छ, ऊ आफ्नो आफ्नो संस्थाले पनि व्यक्तिगतबाट पनि दिएका छौँ सहयोगहरू धेरै ठाउँमा भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद सर।
हजुर प्रिय दर्शक महानुभावहरू, कार्यक्रमकै सन्दर्भलाई लिएर हामी विशेष गरेर कुराकानी गरिरहेका छौँ। यतिखेर संवाद गर्नको लागि ङोलो ङोल्सु समाज सेवा समाजका महासचिव अन्सुबी गुरुङ हुनुहुन्छ। स्वागत छ हजुर।
एकदम धेरै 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 धन्यवाद हाम्रो कुलुङ हजुरलाई।
हजुर, यति निकै गाउँमा पनि एकदमै भव्य सभ्य कार्यक्रम सम्पन्न गर्नुभएको छ, बधाई छ यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई जो जति हामीसँग जोडिनु भयो।
पक्कै पनि।
हजुर
जस्तो यो कार्यक्रमको विषयमा चाहिँ यति यो सुन्दर गाउँ, प्राकृतिक हिसाबले पनि एकदमै रमणीय गाउँ होइन, तर अलिकति यो ठाउँसम्म आइपुग्नुको लागि चाहिँ कच्ची बाटो रहेछ होइन, अलि अप्ठ्यारो चुनौतीहरू पनि पार गर्दै आउनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो म चाहिँ अलिकति आउने चाहिँ हाम्रो संस्थापक ङोलो ङोल्सको संस्थापक रिदम ङोलो आउँदै हुनुहुन्थ्यो र पहिला आउने टिमहरू चाहिँ अब ढिला भएर 10 बजी हिँड्नुभएछ दमौलीबाट, अनि उहाँ चाहिँ 12 बजीतिर आइपुग्नु भयो र अनि ल आउनु पर्यो भनेर यताबाट पनि खबर आएर म चाहिँ अलिकति अपरझट उहाँसँग आएको। बाटो पनि कहिले नहिँडेको, हिँड्दै लड्दै एक ठाउँमा त हिँडेर पनि आयो र पनि आयो। कार्यक्रम भव्य सभ्य भयो, त्यसको लागि एकदम धेरै धन्यवाद।
पक्कै पनि।
हजुर।
जस्तो यो कार्यक्रमको विषयमा जानकारी गराउनु पर्दाखेरि
यो चाहिँ ब्यास नगरपालिका 13 मा स्थित रहेको तल्लो
सम्झु
समजुर को मन्दिर ताल छापदिबा रहेको बहिनी हजुर मन्दिरलाई 1,01,101 हाम्रो संयुक्त संस्थाबाट दिन पाउँदा एकदम धेरै खुसी गर्व पनि महसुस गरेको छु।
मन्दिरलाई जस्तो यो मन्दिर को लागि तपाईँले 1,01,100 रुपियाँ भन्नु, 101 रुपियाँ हस्तान्तरण गर्नुभयो भन्नुभयो होइन, यो पुनर्निर्माणको लागि हो कि नयाँ निर्माण?
1101। हजुर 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 हजुर, पुनर्निर्माणको लागि। हजुर हजुर
पुनर्निर्माणको लागि गर्दै हुनुहुन्छ। तपाईँको कार्यक्रम खास गरी 2 दिनको लागि होइन?
हजुर। आज चाहिँ यहाँ हामी गाउँमा यो समजुर भन्ने गाउँमा छौँ र भोलिको हाम्रो कार्यक्रम चाहिँ दमौलीमा स्थित बाल आश्रम र वृद्ध आश्रममा खाद्यान्न र जिन्सी। हजुर
तपाईँले संयुक्त संस्थाले यसरी छवटा संस्था खास गरी होइन, ङोलो ङोल्सुबाट तपाईँ हुनुहुन्छ भने यो युनिटी अफ फ्यामिली सेवा समाजको कार्यक्रम आज सम्पन्न हुँदैछ भनेपछि अब लगभग ङोलु ङोल्सुको तपाईँहरूको बाँकी छ।
हजुर।
कता कहिले कहाँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
यस्तो कुलुङ हजुर, त्यसको बारेमा चाहिँ हामीले एजेन्डा प्रपोजल चाहिँ अहिले हाम्रो त्यो फिक्स भएको छैन। जे होस् अबको 2 महिनापछि ङोलो ङोल्सोले नै यस्तै प्रोग्राम रहनेछ हाम्रो संयुक्त ङोलो ङोल्सेको मूल आयोजनामा।
यस्तै यस्तै टाइपको हुन्छ कि योभन्दा अलिक पृथक टाइपको?
हजुर, यस्तै यस्तै नै हुन्छ होला सायद। हामीले चाहिँ गाउँ गाउँमा टार्गेट, हाम्रो टार्गेट चाहिँ त्यो चाहिँ अलिकति विषयवस्तुमा त्यो अलिकति छलफल भएको छैन।
छलफल भएको छैन, तर यस्तै हुन्छ।
हजुर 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 हजुर
जस्तो विगतमा पनि यस्तो कार्यक्रमहरू तपाईँहरूले सम्पन्न गरिसक्नुभएको छ, चितवनमा, पोखरामा, काठमाडौँमा 2-3 ठाउँ होइन।
हजुर
त्यो कार्यक्रममा पनि तपाईँ सहभागी जनाउनु भएको थियो होइन, सहभागिता हुनुहुन्थ्यो।
हजुर।
आज पनि हुनुभयो, फरक केही पाउनुभयो?
यस्तो हो, म के सुरुमा काठमाडौँमा चाहिँ म जोडिन पाएन। त्यो बेलामा हामी 6वटा संस्थामा आबद्ध थिएनौँ हामी ङोलो ङोल्स्यो र हामी आबद्ध भइसकेपछि पोखरामा हाम्रो रक्तदान कार्यक्रम भयो, त्यसपछि अस्ति चितवनमा भयो 2 महिना अगाडि। र यो फरक त यस्तो हो, हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो मात्र, हामी हजुर समाजसेवा गर्ने, आफू आफू हजुर आफू बाँचाउ र अरूलाई पनि बचाऊ।
समाजसेवा गर्ने, आफू बाँचौँ र अरूलाई पनि बचाउँ,
ठाउँ फरक हो, हाम्रो उद्देश्य चाहिँ एउटै हो।
त्यो कारणले केही फरक छैन।
हजुर छैन।
तर ठाउँ त निकै रमणीय छ।
हजुर, पहिलोचोटि आएको यो मौका, पहिलोचोटि आउने मौका पाएँ, यसको लागि एकदम धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
अन्तिममा जाँदा जाँदै हामीलाई हेरिराख्नुहुने हाम्रो प्रिय दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
यस्तो सबैजनालाई म एकदम सर्वप्रथम त सबैजनालाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु, जो जति हामीसँग जोडिनु भयो, सहयोगी हातहरू फैलाइदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद। र हाम्रो संयुक्त 6वटै संस्थामा आबद्ध पदाधिकारीज्यूहरूलाई चाहिँ एकदम धेरै धन्यवाद म ङोलो ङोल्सेको तर्फबाट र हाम्रो संयुक्त 6वटै संस्थाबाट एकदम धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
हजुर प्रिय दर्शक महानुभावहरू, विशेष गरी हामी भानु नगरपालिका वडा नम्बर 13 माझगाउँबाट प्रस्तुत भइरहेका छौँ र विशेष गरी एउटा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ, जुन कार्यक्रमलाई लिएर हामी कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर मसँग संवाद गर्नको लागि छवटा संस्था मध्येको एउटा संस्था हेल्पिङ ह्यान्ड सेवा समाज हो। हेल्पिङ ह्यान्ड सेवा समाजले चितवनमा भव्य कार्यक्रम विगत 2 महिना अगाडि नै गरिसक्नु भएको छ भने यो कार्यक्रममा हेल्पिङ ह्यान्ड सेवा समाजबाट जस्मिन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुर,
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै
निकै लामो यात्रा तताएर यो ठाउँसम्म आइपुग्नु भयो है।
लामो यात्रा गर्दा पनि साह्रै खुसी लाग्यो के, किनभने नसोचेको कामहरू हुन गइरहेछ होइन। अब मैले यहाँसम्म आएर यतिसम्म वृद्ध बाबाआमाहरूको लागि यो गर्न पाउँछु जस्तो लागेको थिएन कि। अब छवटै संस्था कस्तो भनौँ न, अब छवटा संस्था मिलेर छवटै संस्थाको फ्यामिलीहरू होइन एकदमै उत्साह साथ यसरी सहयोग गर्नु पाउँदा मलाई एकदमै खुसी, एकदमै गर्व लागेछ कि।
तपाईँले सोच्नु भएको थियो यो ठाउँमा आएर यति भव्य कार्यक्रम हुन्छ भनेर?
नै सर, मैले यो अहिलेसम्म सोचेको पनि थिएन म यो ठाउँमा पुगौँला र यसरी बालबालिकाको लागि र एउटा वृद्ध बाबा आमाको लागि एउटा मन्दिरको लागि होइन यसरी हामीले यो सहयोग गर्न पाउँला, एउटा भनौँ न यो सहयोगको लागि यो ठाउँमा पुगौँला भन्ने त्यो सोचेको पनि थिएन कि, नसोचेको कुरा भयो। जस्तै भने मैले अघि पनि त्यही कुराहरू भनेँ होइन, जस्तै बगेको खोला फर्किँदैन होइन, समयले पर्खिँदैन भने जस्तै साँच्ची नै जस्तो भने त्यस्तै भयो कि।
तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ?
नसोचेको एकदम म एकदम खुसी ह्याप्पी होइन। अब गाउँको बाटो भनेर गाउँको बाटो जस्तो पनि छैन कि, अब एउटा ग्राभेल बाटो भए पनि पिच जस्तै सरर आयो होइन, कतै केही नभइकन राम्रो तरिकाले ल्याउनु भयो उहाँहरूले पनि। अब यहाँ आउँदा झन् एकदमै खुसीको माहौल भयो।
पक्कै पनि।
कस्तो भन्दाखेरि अब यहाँ आउँदाखेरि अब हामी टाढाबाट आउँदा त एउटा भनौँ न गाउँघरको मान्छे भए पनि प्रत्येक ठाउँमा अब काठमाडौँ सहरमै हेरौँ होइन, गाउँघरको मान्छे आउँदाखेरि कति टाढाको मान्छे आयो भनेर नजिक त हुँदैन नि, तर हाम्रो गाउँघरको मान्छे चाहिँ कस्तो भने एउटै घरको फ्यामिली आएको जस्तो त्यो स्वभावको छ क्या। मलाई एकदमै यहाँको
यहाँले अत्यन्तै सम्मान, भारी सम्मान पनि पाउनुभयो स्थानीयवासी।
एकदमै हाम्रो लागि एकदमै दुःख कष्ट है उठाउनु भयो र खानपिनको लागि पनि धेरै राम्रो गर्नुभयो। त्यसको लागि म उहाँहरूलाई धेरै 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 एकदम मिठो होइन, एकदम राम्रो तरिकाले गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खाना पनि एकदमै मिठो थियो। स्थानीयवासीलाई एकदमै धन्यवाद दिन्छौँ होइन।
मलाई एकदम
जस्तो यहाँहरूले यही ठाउँमा कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँले छलफल गर्नुभयो?
यहाँ यही ठाउँमा कार्यक्रम भन्नाले अब हामीले योभन्दा अगाडि पनि धेरै ठाउँमा गरिसकेको छौँ होइन, जस्तै चितवन लगायत अन्य ठाउँमा गरिसकेको छ, अब पोखरा भनौँ होइन, अब धेरै ठाउँमा बालबालिकाको लागि गरिसकेको छ, वृद्ध आमा बाबाको लागि गरेछ।
पोखरा।
अब जस्तै अब अहिले मन्दिरको लागि भयो, बालबालिकाको लागि भयो, अब भोलि गएर हाम्रो अब जुन अनाथ बालबालिकाको लागि छ होइन, वृद्ध बाबा आमाकै लागि छ, अब दमौली बजारमा हुँदैछ भोलिको दिनमा। र त्यस्तै गरेर अझै पनि म भन्छु बाहिर हुने देश विदेशमा छरेर जति पनि बस्नुभएको दाजुभाइहरू छ, अब हामीले एउटा नेपालमा बसेर केही गर्न सकेको छैन होइन, उहाँहरूको सहयोगद्वारा चाहिँ हामी एउटा राहत वितरण गर्नको लागि, एउटा सहयोगको लागि उहाँहरूले हाम्रो लागि खट्नुभएको छ भने हामी किन नखट्ने त?
त्यो सोचाइ भयो कि हामीलाई चाहिँ।
उहाँले आफ्नो पसिना र रगतबाट कमाएको पैसा खर्च गर्नुहुन्छ।
एकदम पसिना रगतबाट कमाएर आफ्नो फ्यामिलीको आफ्नो बच्चाको मुख मारेर भने पनि किन यो ठाउँमा गएर बालबालिकाको लागि केही हुन्छ कि वृद्ध बाबा आमाको के उनीहरू अलिकति हामीले उनीहरूको मुख मारेर उनीहरूलाई दिँदाखेरि उनीहरू खुसी हुन्छ र उनीहरूकोबाट हामीले आशिष पाउँछौँ, किन नदिने त्यो सोचेर उहाँहरूले पठाउनु भएको छ। कोहीले एक गाँस भातको लागि उ गरेर नखाइकन त्यस्तो गर्नुभएको छ भने कसैले रोटीको भरमा गर्नुभएको छ है। उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यत्रो यत्रो सहयोग गर्नु भनेको धेरै महान कुरो हो कि, तर हामीले नसकेको कुराहरू उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु कि।
पक्कै पनि। अब यो तपाईँहरूको संयुक्त छवटा संस्थाद्वारा आयोजना भएको कार्यक्रम चाहिँ पाँचौँ पटक भयो होइन?
हजुर,
अब पनि केही प्लानहरू होला तपाईँहरूको?
अब अझै पनि छ, धेरै प्लानहरू छ, अब गर्दै जाउँ हेर्दै जाउँ होइन। अब कुन कुन ठाउँमा आवश्यकता परेको छ हामी त्यो ठाउँमा पुग्न एकदमै रेडी होइन। अब कसैले भनौँ आर्थिक अवस्थाले गर्छ भने कसैले अब एउटा हातमा हात मिलाएर साथमा साथ मिलाएर भौतिक रूपमा गर्न सकिन्छ।
भौतिक रूपमा खटेर।
सबैले अब गर्नै सक्छ भन्ने त्यो छैन होइन। कुनै आर्थिकले मात्रै पनि हुँदैन, भक्तिले मात्रै पनि हुँदैन, सबै दुवै चाहिन्छ हामीलाई। पानीले मात्रै पनि हुँदैन होइन, खानाले मात्रै पनि हुँदैन कि त्यो भोक मेटाउनको लागि दुवै बराबर चाहिन्छ एकदमै
दुइटै दुवै मिल्नु पर्यो। तपाईँहरूको सहकार्य राम्रो छ।
एकदम। अनि म संस्थाको संस्थापक ज्यूहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरू पनि उहाँबाट खटेर हामीलाई यहाँसम्म पुर्याउनलाई, यहाँसम्म अगाडि बढाउनलाई धेरै मिहिनेत गर्नुभएको छ। जस्तै रतन सर भयो, हाम्रो हनी सर भनौँ, अब उहाँको नाम त अर्कै छ होइन, तर पनि मलाई त
टासी डेङ्गुली लावा शेर्पा लामो छ होइन?
त्यो छ होइन, तर मलाई चाहिँ हनी दाजु नै भन्छु म उहाँलाई होइन।
हनी भनेपछि एकदमै गुलियो।
एकदमै गुलियो र मिठो पनि हुनुहुन्छ उहाँ, एकदमै सबैको दुःख पीडा बुझ्नुहुन्छ उहाँले होइन। कसलाई कहाँ के गर्नुपर्छ, चेलीबेटीको पीडादेखि लिएर हरेक कुराहरूमा भागदौड एकदमै गर्नुहुन्छ। त्यस्तै रतन सरलाई हेऱ्यो त्यस्तै हुन्छ होइन। छवटै फ्यामिलीहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु कि अब हामीलाई यहाँ नेपाल बसेर उहाँहरू विदेशमा बसेर एकदमै अब प्रचार प्रसारको लाइभ हेरेर बस्नुहुन्छ भने हामी यहाँ बसेर त प्रत्येक ठाउँमा नपुगेको ठाउँमा उहाँहरूले हामीलाई पुर्याउनु भएको छ नि त, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो छवटै संस्थाका दाजुभाइ तथा अब आफ मैले मान्नुपर्ने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।